यो चाहिँ सर्दु खोलापट्टि हो, सेउती खोलामा पनि भइरहेछ। म चाहिँ छठ पूजामा पहिलोपल्ट है। म चाहिँ जानकी चोकमा छु। यो जानकी चोकको चलफल यस्तो भव्य हुने रहेछ।
पावन अवसरमा भएका सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूलाई जानकी सामुदायिक टोल सुधार समिति परिवार हार्दिक स्वागत सम्मान प्रकट गर्दै यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै यहाँले चिताएको हरेक मनोकांक्षा छैठी माताले पुरा हामी कामना गर्दछौँ।
दान पेटिका।
महानुभावहरूलाई जानकी सामुदायिक टोल सुधार समिति हार्दिक हार्दिक स्वागत सम्मान प्रकट गर्दछ। यहाँहरूले चिताएको मनोकांक्षा पुरा गर्नुहुने हामी कामना गर्दछौँ।
म चाहिँ खोलातर्फ जाँदैछु है त। ल, पूजामा सहभागी भइसकेर फर्किने। ओ ल, ल ल, यता खाजा नास्ता। वाउ।
ए
ल ल, सर्दु खोला छठ स्पेसल, यहाँ पूजा गरेर फर्किने देखिरहनु भएको छ। पुल चाहिँ बन्द गरिदिनु भएको हो।
हजुर,
ल, यो चाहिँ वर्षेनी यतिकै हुन्छ मान्छे यहाँ?
वर्षेनी वर्षेनी।
वर्षेनी
अझ यसपालि त कम पो हो, किनभने सबैतिर पानी छ कि खोलाहरूमा, त्यो भएर सबैतिर बाढी हो।
कम हो।
अरूतिर सेउतीतिर नहुने थियो भने यो खत्रीधारतिर नहुने थियो भने झन् यहाँ त तलदेखि माथिसम्मै हुन्छ त।
ए भनेपछि यसपालि उता पनि।
उता पनि डिभाइड भएकोले गर्दा यसपालि अलिक कम हो, नत्र त माथिसम्म हुन्छ।
ओहो, यो विशेष छठ पूजा भन्ने बित्तिकै मधेसी समुदायहरू भनेर बुझिन्छ, तर अहिले सबैले पूजा गर्न थालेछ नि।
यो अब आफ्नो धर्मप्रति आस्था हो। पहिला पहिला हामीले यहाँ नै यो व्यवस्थापन गर्दाखेरि तराईवासी मात्रै आउँथे, माडेहरू, धरानका माडेहरू होइन, तराईवासी मात्रै आउँथे।
हो,
अहिले आएर त लगभग लगभग तराईवासी भन्दा पनि नेपालीहरू नै बढी भइरहेको, नेपाल नै बढी आएको।
नेपालीहरू
यो अब धर्मको परिवर्तन भनौँ न, आस्था।
आस्था।
मान्छेमा कहाँदेखि त्यो घिस्रिँदै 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 आउँछ भनेपछि एउटा
लगभग हिजो बेलुका र आज बिहान होइन?
हजुर, हिजो बेलुका सूर्य अस्तामा, अहिले सूर्य उदयमा अर्घ दिएर समापन हुन्छ।
स्पेसल केही प्रोग्रामहरू हुन्छ कि उहाँहरूले पूजा गरेर नर्मली फर्किनुहुन्छ, के छ यहाँ चाहिँ?
होइन, अरू प्रोग्राम के पनि हुँदैन, नर्मली पूजा मात्रै हुन्छ। अब यहाँको व्यवस्थापन चाहिँ हामीले नै गरेका छौँ।
अहो अहो,
अब डोजर लाउने, यो खला बनाउनेदेखि लिएर अहिले संस्थाले एउटा एक कौल बराबर 1100 रुपियाँ चार्ज लिन्छ। यो विभिन्न बत्ती सत्ती यो व्यवस्था डोजर लगाएको खर्चहरू हुन्छ। अब यहाँ हामीले 100जना जति स्वयंसेवक खटाएका छौँ।
ओहो,
प्रत्येक भित्रभित्र केही दुर्घटना नहोस्, कोही बिरामी हुन्छ त्यस्तोहरूलाई उद्धार गर्ने कामदेखि लिएर औषधि उपचार हामीले मेडिकल राख्दैछौँ।
मेडिकल टिम पनि छ।
मेडिकल टिम छ, चियाको व्यवस्था गरिदिएको छु त्यहाँ स्थलमा चाहिँ फ्री। अब यता चाहिँ किनेर खानुपर्छ।
ए ए
यो यहाँदेखि उता गएपछि तल चाहिँ चियाको व्यवस्था फ्री छ, पानीको व्यवस्था फ्री छ, अरू यता चाहिँ अब सबै किनेर खानु पऱ्यो।
ए ए, चिया र पानी चाहिँ फ्री छ, अरू खानु मन लाग्यो भने चाहिँ यता आएर किनेर खान सक्नुहुनेछ है।
यता आएर किनेर सेल्फ फ्री। हजुर,
लगभग कति जस्तो आएको अनुमान छ तपाईँहरूलाई?
अहिले यसपालि लगभग आयो 25-30 हजार जति मान्छे।
हजार।
पहिला त तपाईँको यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन त, मान्छे उहाँदेखि प्रहरीहरू लगाएर बाटो खुल्ला गर्नु पर्थ्यो। यहाँ त यसपालि त्यो परेन, आरामले उहाँहरू आउनुभयो, आरामले दर्शन जानुभयो, त्यस्तो गर्नु परेन।
परेन।
न त उहाँ चोकदेखि मान्छे या वान वे गर्नु पर्थ्यो हामीले, वान वे नगरे पनि हुँदैन थियो, त्यो जाम हुन्थ्यो। माथि त्यो परको बाँस झ्याङदेखि मुनिदेखि लिएर तल त्यो काली खोला पुच्छरसम्म हुन्थ्यो पहिला।
यसपालि चाहिँ पानी वर्षा धेरै भयो, त्यसले गर्दा यता खत्रीधारा खोला पनि पानी छ, उता सेउतीमा पनि पानी छ, सेरामा पनि पानी छ, अनि सर्दुमा पनि भएको गर्दा उताको मान्छेहरू यता आएन, त्यो भएर कम भयो यसपालि चाहिँ।
बर। विशेष यो छठ पूजा चाहिँ यहीँ गर्छु भन्ने छैन, जता पानी आउँछ पानीमै गर्ने, पानी चाहिँ हुनु पर्यो, त्यति हो।
बास बास हो, जस पानी हुनु पर्यो, पानी हुनु पर्यो, त्यति हो। पानी नभएको ठाउँमा चाहिँ भएन, पानी हुनु पर्यो। पहिला तपाईँको यहाँ पानी खटेर राख्दाखेरि हामीले भालु खोलाबाट यहाँ एउटा पाइप छ, यहाँ हेर्न सक्नुहुन्छ, यत्रो पानी छ, त्यहाँबाट ल्याएर पनि हामीले गराएको थियौँ।
ए भालु खोलादेखि?
भालु खोलाबाट पहिला ब्रिटिसले ल्याएको पानी थियो, त्यहाँ एउटा निकास छ, त्यो निकास हामीले एक दिन यो छठ पूजाको लागि भनेर त्यहाँबाट कटौती गरेर यत्रो पाइप छ यहाँ जोडेको छ।
क्याम्पमा छ छ। ए सधैँ यहाँ पानी कहिले पहिला पहिला आउँथ्यो नि, त्यो चाहिँ भालु खोलाको पानी।
हो, भालु खोलाबाट, भालु खोलाबाट त्यो ल्याएर पनि हामीले यहाँ पूजा गर्न आउनेहरूलाई हामीले गराएको थियौँ।
ए के छ त अहिले पनि अब त्यस्तो अवस्था पर्यो भने त्यसरी पानी ल्याइ सकिन्छ है?
सकिन्छ सकिन्छ सकिन्छ, सकिन्छ।
ए ल, एकदम व्यवस्थापनको हुनुहुने रहेछ। हजुरको नाम भनिदिनुहोस् न।
कुलबहादुर मगर, धरान स्थानीय।
कुलबहादुर मगर हुनुहुन्छ, स्थानीय यहीँनिर।
हजुर,
ल हस् हुन्छ, धन्यवाद। ल ल है त छठ पूजा स्पेसल।
उखु चक्रमा त्यहाँ उखु
उताबाट भान्सा जानुहुन्छ।
फेरि तल हुनु पऱ्यो अहिले त।
ल है त पटेका पनि पड्काइरहनु भएको छ। आहा, खोला पूजा, खोला यसपालि ठुलै छ। यसरी सर्दु खोलामा पूजा, छठ पूजा गरिँदैछ।